रवि लामिछानेले अहिले जुन कोर्टबाट जुन किसिमको सफाइ दियो नि, यस्तो राम्रो फैसला मेरो विचारमा छ कि क्लिन कट मनी लन्ड्रिङमा उसको हात छैन, छोडिदियो। तर सहकारीकोमा चाहिँ उसले सोझे भन्थ्यो भने यो चाहिँ मुद्दा जहाँको त्यही छ। तर उसले के भन्यो भने because तपाईँको यो मनी लन्ड्रिङ गर्दाखेरि मिलमिलाप गरेर सहकारीलाई पैसा तपाईँ दिन पाउनु भएन, त्यहाँबाट टुङ्गिन पाएन, दुखीले दुखी भइराखे, त्यसैले यो गर्दाखेरि तपाईँले अब त्यो गर्न सहिलो भयो भनेर अनि त्यो गर्ने बित्तिकै रवि लामिछाने क्लियर हुन्छ कि उसलाई अब सहकारीको मात्रै मुद्दा लाग्यो। प्लिज बाबा, म रविले आह्वान गर्छु, क्लियर होइदियो तिमी। अब तिमी सहकारीको पीडित जुन त्यो पैसा तिर्नु छ, तिमीले त धरोटी राखिसकेका छौ, धरोटी निकाल्न गाह्रो भयो भने लोन ल्याऊ बरु र यिनलाई क्लियर गर। त्यो गर्ने बित्तिकै तिम्रो मुद्दा सिद्धियो। रविको यो सहकारीको मुद्दा कमजोरी गर्दाखेरि उनलाई त्यो अहिले कुम्चेर बस्नु परेको छ। बालेनले पेल्दै गएको छ, उसलाई मुद्दा छैन, प्रधानमन्त्री छ, पद र पैसा छ, उसले अहिले कसम गरेको छ। किन उसले चाहिँ कुनै मन्त्री हाल्दैन अहिले, गृहमन्त्री किन हाल्दैन? उसले हेर्दैछ कि को को आफ्नो पक्षमा ल्याउन सकिन्छ। उसले पक्कै पनि आफ्नो मान्छे पठाएर को को मेरो पक्षमा आउन सक्छ, पक्का वफादार मेरो को हुन्छ। अधिवेशन जाँदा के मलाई ऊ मात्रै होइन, उसले समूह कति लिएर आउँछ म कहाँ, मैले त जित्नु पऱ्यो भने त्यो एङ्गल हेरिरहेको थियो। बालेनले यो पार्लियामेन्टमा नआएर कोही देखाम नपरेर गुप्तवास बसेर सिंहदरबारमा के गरे भने चुप्ला के रक्षा कार्य बसेर होइन होला नि, उसले त पक्कै क्यालकुलेट गरिरहेको थियो म कसरी त्यहाँ फस्नु भनेर। जसरी क्यालकुलेट कसरी गरिरहेको छ भने ठ्याक्क प्रधानमन्त्री पद पायो नि त, कुनै पार्टीमा कुनै हैसियत नै छैन, पायो भनेदेखि अब उसले अध्यक्ष पद ताकिसक्यो। सो उसले हेर्दैछ कुन कुन मान्छे मलाई नै सपोर्ट गर्छन्, रविलाई बाहेक मलाई नै गर्छन्, म पद यो दिन्छु भनेर भन्छु, उसलाई लोभ्याउँछु, को आउँछ आउँदै कसलाई लिएर आउँछ, कति ल्याउनु सक्छु मसँग। मलाई लाग्छ कि बालेनसँग अहिले एक्सर्साइज त्यहाँ छ, I think so.
ए भित्रभित्रै खेल भइरहेछ।
नत्र भने 12मा त्यो किन हुन्थ्यो गडबडी?
अब सभापति बालेन शाह हुन् भित्रै।
बालेन शाहको मेरो विचारमा उद्देश्य नि एउटै व्यक्ति दुईवटा पद खान्छ। हेर्नु, एमालेमा के थियो? ओली अध्यक्ष प्रधानमन्त्री, देउवा के थियो? अध्यक्ष प्रधानमन्त्री, म प्रचण्ड के थियो? अध्यक्ष प्रधानमन्त्री। यो जो एउटै मान्छे दुईवटा पद खाने के भयो? देश डुब्दै डुब्दै गयो, कम्प्लिट डुबायो। यही भयो, एउटै व्यक्ति दुईवटा पद खाएर डुबाएका थिए। अब बालेन शाहको पनि अब भूपदेव आए पनि नआए पनि त फ्याक्ट्री बालेन शाह नै हो त्यो। उसले त क्याप्चर गर्नु खोज्यो, उसले टोटल राष्ट्रिय स्वतन्त्र पार्टी उसको त्यहाँ जुन दिएनै छैन, कुनै उसको चाहिँ त्यहाँ ऊ छैन यसको उत्थानमा, त उसले क्याप्चर गर्न गइसक्यो। रविलाई ओझेलमा पार्न खोजिरहेको छ। रविको यो फैसलाले रविलाई सास अक्सिजन दिएको छ।
अहिले बालेन सरकारले भ्रष्ट र बिचौलियाहरूलाई भगाएको छ अथवा भागाभाग मचिएको छ, तपाईँ यो विषयमा के भन्नुहुन्छ?
त्यो त एकदम राम्रो कुरा हो, जुन किसिममा त गरेको छ ठिक हो। तर खालि के भनेदेखि समातेको कुरा जसले समातेका छन्, ठुल्ठुलो मान्छे समातेका छन्, तर पछि कोर्टले उनीहरूले छोडेको छ कि, सो समात्नु नै ठिक थियो, तर अलि होमवर्क पुऱ्याएर समात्नु पर्यो। समातेर तत्काल कोर्टले छोड्न पर्ने किसिमले समात्दाखेरि त माने पपुलिजम त भयो, जनता हेर्दा ओहो समात्यो त भनिन्छ, त यथार्थमा त केही हुँदैन। त्यसैले गर्दाखेरि जे काम गर्नु छ राम्रोसँग गर्नु छ भने होमवर्क पुऱ्याउन, अब सुकुमार चाहिँ हटाउनु थियो तर होमवर्क पुगेन। त्यसै कारण जे पनि काम के थियो हतार हतारमा गरिदिने, होमवर्क अलिकति मेहनत नगरिदिने के रिजल्ट के हो भनेदेखि जे काम गर्न खोजे पनि नेगेटिभ इम्प्याक्ट चाहिँ नेगेटिभ भइरहेको छ। क्या हतारमा जे पनि हतारमा गरे, अब इक्जाम्पल दिउँ, अहिले अध्यादेश त्यो त हतारमा किन ल्याउनु पर्थ्यो?
निर्णय हतारमा भयो है।
पार्लियामेन्ट थियो, नयाँ पार्लियामेन्ट छ, एक महिना लाग्ला, दुई महिना लाग्ला, ओ एकदम के किन अब बाहिरबाट आक्रमण भएको जस्तो गरेर कोभिड नै आयो भने जस्तो गरेर त्यो त गर्न पर्दैन नि भयो। त्यसैले यो यिनीहरूको चाहिँ नि हतारिएर गरेर हामी जनतालाई के के देखाउनु खोज्छ भनेका छन्, इम्प्याक्ट नराम्रो भइरहेको छ, इम्प्याक्ट नेगेटिभ भइरहेको छ।
अहिले अदालतले रविलाई न्याय दिएको छ, तपाईँले यो विषयलाई कसरी हेर्नुभएको छ?
एकदम राम्रो, मलाई खुब खुसी लाग्यो। किन खुसी लाग्यो भने दुई तिनवटा कुरा थियो। अब यही हामीले त हेर्ने राष्ट्रको कुरा हो, रविको मलाई मतलब छैन, मलाई रविको मतलब छैन, मलाई सहकारी पीडितलाई पैसा दिलाउँछु। मलाई नेपाली 34-35 हजार मान्छेहरू त्यहाँ दुःख पाएका छन्, धेरै दुःख पाएका छन्, तिनलाई हामीले न्याय दिलाउनु छ र राष्ट्रको हित हामीले हेर्नु छ। सो यो अदालतको अहिले फैसलामा के देखियो भनेदेखि पहिला कुरा तपाईँ देखिरहनु भएको छ हालमा 12कै घटना देख्नुहुन्थ्यो कि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र फुट पनि सुरु भइसक्यो, गुटबन्दी भयो, 12बाट लखेटेका छन्, 4वटा सांसद लखेटिए।
सांसद लखेटिए बाह्रबाट त।
त्यहाँको जो संस्थापक अध्यक्ष थियो उसलाई चाहिँ यहाँबाट के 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 गर्दै माथिबाट चाहिँ केन्द्रबाट त्यसलाई चाहिँ नि निलम्बन गरिदिएछ। उयो त पुरानो शैलीमा के फरक भयो, पुरानो नेताहरूको एन्डमा के फैली भयो, गर्नुहुन्न थियो गरे, त्यहाँ आक्रोशित भएर जनता। देखिन्छ के भने प्रष्ट रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ नि 2-3 खेप ऊ भइसक्यो, खेमा भइसक्यो र अहिले 2 महिना बिताएको छैन बाबा, सरकारमा गएको, पार्लियामेन्ट बनेको लखेटिसके, कति छिटो यिनको चाहिँ डाउनफल हुनलाई हेर्नुहोस् त। त्यसले अब त्यो पार्टीलाई कन्ट्रोल गर्नु पर्यो। रविको अहिले हालत मुसा जस्तो छ, केही गर्न सकेको छैन, निरीह प्राणी, निरीह प्राणी देखिएको छ। बालनको झन्झन बोला बोला देखिसक्यो। प्रधानमन्त्री पावर शक्ति उसैमा छ, जसलाई पद पनि दिन सक्छ, पैसा पनि दिन सक्छ, लोभ्याउन पनि सक्छ। ओके, अब त्यो राष्ट्र स्वतन्त्र पार्टी भेर्चुमा स्लाइडिङ तल जान लागिसक्यो। 2/3 मत कसले पाएको छ? पार्टीले पाएको छ। कति वर्ष? 5 वर्ष। यहाँ त 4 वर्ष र 10 महिना त बाँकी भयो। अब यस बिचमा पार्टी पतन हुँदै गयो भने त हाम्रो नेपाल त डुब्यो। त्यसैले रवि लामिछानेले अहिले जुन कोर्टबाट जुन किसिमको सफाइ दियो नि, यस्तो राम्रो फैसला मेरो विचारमा छ कि क्लिन कट मनी लन्ड्रिङमा उसको हात छैन, छोडिदियो। तर सहकारीकोमा चाहिँ उसले सोध्यो भने चाहिँ यो चाहिँ मुद्दा जहाँको त्यही छ। तर उसले के भन्यो भने because तपाईँको यो मनी लन्ड्रिङ गर्दाखेरि मिलमिलाप गरेर सहकारीलाई पैसा तपाईँ दिन पाउनु भएन, त्यहाँबाट टुङ्गिन पाएन, दुखीले दुखी भइराखे, त्यसैले यो गर्दाखेरि तपाईँले अब त्यो गर्न सहिलो भयो भनेर अनि त्यो गर्ने बित्तिकै रवि लामिछाने क्लियर हुन्छ कि उनलाई अब सहकारीको मात्रै मुद्दा लाग्यो।
अब धेरैले के बुझेका छन् भने रविले क्लिन चिट पाइसके, अब बालेनलाई हटाएर आफू प्रधानमन्त्री हुन्छन् भन्ने पनि बुझिरहेका छन्।
त्यो भन्नु हुँदैन। त्यो भन्ने बित्तिकै त्यहाँदेखि यहाँ के न यो उद्देश्यबाट भनिन्छ कि हो, एउटा उद्देश्य हुनसक्छ, यानि त्यहाँको न्यायाधीश चाहिँ नि अब भर्खर भए आएका चिफ जस्टिस जुन आएका छन् उनको चाहिँ नि इसाराबाट गरे भन्न पनि सकिन्छ। त्यो त राष्ट्र स्वतन्त्र पार्टीको तर्फ भए भन्न सकिन्छ नि। त्यसो नभन्नु। अहिले हामी राष्ट्रको हित हेरौँ। राष्ट्रको हित अगाडि मिलोमिलो भएको भए तापनि राष्ट्रको हित अहिले स्वतन्त्र पार्टीले बचाउनु पर्यो। हेर्नुहोस्, र यो नवआगन्तुक भने बालन शाह नवआगन्तुक, यस्ताले पार्टीको हित हेर्दैन, आफ्नो हित हेर्छन्। त्यो आँपको कोया चुस्या जस्तो हुन्छ, त्यो आँपलाई चुसेर फ्याँकेको हुन्छ। बालनलाई कुनै हातमा राष्ट्रिय स्वतन्त्र पार्टीको महत्त्व छैन अहिले। रविलाई छ, उसले बनायो त्यो पार्टी। प्रेम छ भने डिपी अर्याललाई, स्वर्णिम वाग्लेहरूलाई, जो संस्थापक थिए, अब त्यो टोसीमा कार्की नै भनौँ, यिनीहरूलाई जति प्रेम छ नि त्यो पार्टीसँग, यिनले बनाए, उठाए, यहाँसम्म पुऱ्याए। बालनको हात केही पनि छैन, उसलाई प्रेम छैन, तर उसले क्याप्चर गर्न आँटिसक्यो। रविको मुद्दाले गर्दाखेरि ऊ चाहिँ यहाँ पछि ऊ के बोल्न सकेको छैन। अब यो अदालतको फैसलाबाट फेरि तपाईँ पढ्नु भएको छैन, म डिटेल पढेँ, कस्तो राम्रो दिएको छ भने यो मनी लन्ड्रिङमा उसको हात छैन। डिबी राई उसलाई पनि छोड्न त पऱ्यो अहिले, तर तपाईँको चाहिँ सहकारी चाहिँ जहाँको त्यहीँ छ। तर यसोमा हामीले गरिदियो, मैले छोडिएन भनेदेखि तपाईँहरूले यतापट्टिबाट सहकारीलाई पीडितलाई पैसा दिन पनि सक्नुहुन्न, त्यो मुद्दा टुङ्गो बेलामा छ भनेर लेख बनाएको छ कि। अब यहाँ खालि एउटा कुरा के आउँछ भनेदेखि यो गर्दाखेरि जो डिबी राई जुन छन् उनी डेफिनेट भयङ्कर दोषी छन्।
तर उनलाई पनि छोड्ने आदेश।
त्यही त समय। अब त्यहाँ के भन्यो, अब त्यही मैले पनि राष्ट्रहित पनि, अब यहाँ मैले डिबी राईलाई ल्याउनुको लागि रविले यो नगर्ने हो भनेदेखि रवि डुब्यो, राष्ट्र स्वतन्त्र पार्टी डुब्यो। 5 वर्षले दिएको 4 वर्ष 10 महिना बाँकीमा नेपाल राष्ट्र नै डुब्ने अवस्था पुग्यो। सो मैले हेर्दाखेरि बरु अहिले डिबी राई जुन छोडेको छ नि त्यसलाई अर्को मुद्दा लगाऊ, किनभने रवि मैले जहिले भनेको छु सानो माछा हो, ऊ त एउटा कर्मचारी थियो ग्यालेक्सीमा, पैसा धुत्यो सहकारीबाट त डिबी राईले, उसले लियो। अब त्यो उसले सहकारीबाट ठगेको छ कि भनेको रविले थाहा नहुन सक्छ, ऊ त कर्मचारी मात्र थियो त्यो बेलामा। उसले उसलाई यति कमाएकोमा चाहिँ नि उसलाई सानो टुक्रो उसले दिएको छ। रवि सानो माछा हो, सानो प्लेयर हो यसमा। डिबी अब मनी लन्ड्रिङ त्यो सानो पैसा पाएकोले गर्दैन। त्यसैले याद गर्नु होला, मनी लन्ड्रिङ कसले लगायो थाहा छ? ओलीको सरकार लगाएको। उनलाई पहिले त सहकारी मात्रै थियो, त ओलीको सरकारलाई फसाउनुको लागि नै मनी लन्ड्रिङ गर्थ्यो, ताकि उनले सहकारीलाई पैसा दिएर मेलमिलाप नगरोस् भनेर गरेको रहेछ, चलाकी त्यो रहेछ ओलीको त, त्यसले जाक्यो। अब यो कोर्टले त्यो क्लियर गरिदियो। तर डिबी राई त्यति ठुलो रकम लिएपछि उसले अवश्य मनी लन्ड्रिङ पनि गरेको छ, शुद्धिकरणमा हात, अशुद्धिकरणमा हात पनि छ। उसलाई चाहिँ तत्काल चाहिँ नि यो छोडेको छ, अर्को अदालत छोड्नु हुँदैन।
अब रवि लामिछानेले न्याय चाहिँ पाउँछन् है?
रवि लामिछानेले यो कास्की के भयो भने सुप्रिम कोर्टमा यो मुद्दा छ। नर्मली कुनै पनि तल्लो अदालतले सुप्रिम कोर्टलाई पर्खिन्छ, सबैले पर्खिन्छ भने कास्कीको न्यायाधीशले कति हिम्मत गरेर उसले फैसला दिदियो र मलाई लाग्छ यति राम्रो फैसला थियो त्यो, हेऱ्यो भनेदेखि पोइन्ट टु पोइन्ट जवाफ दिइकन गरेको छ। त्यसले अरू अदालत त्यो तहको अदालतलाई त असर पार्छ। त मेरो विचारमा यो अदालतको त्यो फैसला सुप्रिम कोर्टमा पनि असर पार्नुपर्छ कि जो असर अदालत यो दिएको छ एकदम राम्रो फैसला छ। त्यो चाहिँ मेरो विचारमा म ठुलो सुप्रिम कोर्ट तिमी तल भन्ने त मिल्दैन कि दिएको खुब राम्रो छ कि जस्तो कुनै तल्लो एमबिबिएस डक्टरले कुनै डायग्नोज गर्यो, म माथिल्लो डक्टरले त्यहाँ मलाई समस्या परिरहेको छ, उसले डायग्नोज दियो, हेर्दाखेरि त ठिक छ, मैले त ला यो त होइन तल्लो डक्टरले गरेको त भन्न मिल्दैन, म माथिल्लो नै त्यही मान्नुपर्छ कि। त्यसले यहाँ पनि त्यही त रविलाई अब के छ भने ठुलो चान्स पायो। अधिवेशन पुग्दाखेरि रविले प्लिज बाबा, म रविले आह्वान गर्छु क्लियर होइदियो तिमी, अब तिमी सहकारीको पीडित जुन त्यो पैसा तिर्नु छ तिमीले त धरोटी राखिसकेका छौ, धरोटी निकाल्न गाह्रो भयो भने लोन ल्याऊ बरु र यिनलाई क्लियर गर। त्यो गर्ने बित्तिकै तिम्रो मुद्दा सिद्धियो, त्यो हुने बित्तिकै तिम्रो फेरि आफ्नो स्ट्रेङ्थ पार्टीमा फर्किन्छ अनि तिमीले पार्टीलाई फेरि आफ्नो पार्टीलाई तिमी फेरि बनाउनु सक्छौ, आफ्नो बच्चालाई तिमी फेरि समेटेर लग्न सक्छौ। बाहिर धाई आमाहरूले त्यो बच्चालाई जति राम्रो हेर्दैन, आमा चाहिँ जति राम्रो हेर्छ, त्यो धाई आमाहरूले आएर त्यो उसलाई आमालाई त हेर्दैन नि, त्यो बच्चालाई हेर्दैन नि। याद छ तपाईँलाई पहिले पनि चलन थियो धाई आमा गर्ने, आफूले बच्चा दुध नखुवाउने, धाई आमा फ्यान्सी लेडीहरू नगर्ने, धाई आमालाई खुवाउने। त्यो होइन, आमाको प्रेम भने आमाको हुन्छ। रवि यो राष्ट्रिय स्वतन्त्र पार्टी रविकै बच्चा हो, एक्लै उसले गरेको हो, पछि अरू मिल्यो उसँग। तर केही आज हेर्नुहोस् तपाईँ कुनै पनि पार्टी हेर्नुहोस् न, एमाले, कङ्ग्रेस र माओवादी कुनैमा पनि संस्थापक कोही पनि छैन त्यहाँ। कङ्ग्रेसमा छ त छैन, बिपी त हुनुहुन्न नि त्यहाँ, भट्टराईजी त हुनुहुन्न, गणेशमा त हुनुहुन्न।
छैन सर।
माओवादीमा प्रचण्ड चाहिँ पार्टी डिजल्भ गरिसके, ओलीले त पार्टी क्रिएट गरेर होइन, त्यो मदन भण्डारीहरूको then हो त्यो त। भन्दाखेरि अहिले एउटै पार्टी जो संस्थापक बनाएर यति माथि पुर्याएको त रवि लामिछाने मात्रै हो। त्यसले उसलाई एनी how बचाउनु पर्यो। त्यो बचाउँदाखेरि पार्टी बच्छ, पार्टी बच्यो भने 5 वर्षको म्यान्डेटलाई यो गभर्मेन्टले केही गर्न सक्छ, बालेन शाह भन्दिनँ म, यो पार्टीले केही गर्न सक्छ। त्यो मेरो त्यो आशाबाट म भन्छु कास्कीले जिल्लाले एकदम राम्रो गर्यो अदालतले, तर राईलाई छोडेको चाहिँ त्यहाँ चाहिँ नि अरू अदालतले त्यसलाई समात्नुपर्छ,
अब सहकारी पिडितले न्याय पाउँछन् होला।
पाउनै पर्यो। त्यो लेखेको छ, त्यो कस्तो स्पष्ट दिएको छ भने हामीले यो कोर्टले यति गर्दाखेरि अब तपाईँ नै सहकारीलाई मेलमिलापबाट पैसा फर्काउनु तपाईँलाई सहिलो हुन्छ भनेकै छ त्यहाँ।
400 जनाले त पाइसके, 400 बढीले पाइसके न्याय, रकम फिर्ता पाइसके।
अब रविले के देखाउनु पर्छ, त्यो त सरकारी ढुकुटीबाट, त्यो त सरकारी ढुकुटीबाट, जीबी राईबाट त होइन। हाम्रो त भनेको जीबी राईले यति पैसा खाएको छ त्यहाँ, मनी लन्ड्रिङ उसले गरेको छ, उसलाई त समात्नै पर्यो। रवि सानो खेलाडी हो त्यहाँ, कर्मचारी मात्रै थियो, उसले फस्यो, ऊ फसेकै हो, फस्दाखेरि पार्टी डुब्न आँट्यो, पऱ्यो मार्यो। ग्यालेक्सीमा फसेको कुरा अहिले आएर राष्ट्रमा धक्का पऱ्यो, समय कुरा बुझ्नुभयो। त्यो बेला कुनै शङ्कै थिएन कि राष्ट्रसँग कुनै सम्बन्ध छ भनेर, खाए त खाए खाए खाए, त अहिले आएर त्यति एउटा काम सानो खेलाडी हुँदाखेरि राष्ट्र डुब्न आँट्यो, डर त्यो भयो। हामीले त राष्ट्र हेर्ने हो, राष्ट्र हेर्दाखेरि रविले जुन कास्कीले जे गर्यो एकदम राम्रो पनि गर्यो। उसले के भन्छ भने यति हामीले छिटो गरेन भनेदेखि राष्ट्रको चाहिँ राष्ट्रमै समस्या पर्छ भनिसकेको छ, त्यो फैसलामै त्यो लेखेको छ, त्यो मैले चित्त बुझ्यो।
अब राष्ट्रपा टुक्रिँदै हो, दुईटा टुक्रा हुँदैछन् भन्ने कुरा आइरहेछ।
हेर्दाखेरि सोझै कुरा छ, दुईवटामा त के के भएको छ के भयो, म त निको चाला चाहिँ छैन। हामी भन्छौँ नि हामी निको चाला छैन त्यहाँभित्र, किनभने नव आगन्तुकले कहिले पनि पार्टीको हित हेर्दैन, ऊ आफू पसेको छ, आफ्नो हित हेर्छ, कति हित जति सुके कमाउने बेला कमाइहालौँ, बेला पावर खेलाउने बेलामा खेलाइहालौँ, उसले त्यो सोच हुन्छ। पार्टीको संस्थापकको चाहिँ हुन्छ पार्टी बचाउँ, पार्टी बचाउँ राष्ट्रको लागि, त्यो हुन्छ।
अब अधिवेशनमा सभापति को हुन्छ?
अब त्यही हो।
दुईटा नाम आइरहेछ, बालेन शाहतिरको त्यो के अरे भूपदेव शाहको नाम पनि आइरहेछ।
अब कसको बालेन शाह नै उनीहरू गर्छ किन अरूलाई हुन दिन्थ्यो, बालेन शाह नै आउँछ त्यहाँ त। भूदेव शाह आयो भने उसैको चाहिँ ऊ हो,
होइन, भूपदेव शाह कि रवि लामिछाने सभापति?
त्यही त भूपदेव शाह पनि बालेन शाहको मान्छे भयो, ऊ आफै नदेखे त्यहाँ ऊ गर्न खोजे नै। त्यो नो क्वेसन रवि लामिछानेको अधिकार पनि हो, उसकै हुन्छ त्यो, अरूले दिनु हुँदैन, यो अन्याय हुन्छ।
तर रविको यो सहकारीको मुद्दाको कमजोरी गर्दाखेरि उनलाई त्यो अहिले कुम्चेर बस्नु परेको छ। बालेनले पेल्दै गएको छ, उसलाई मुद्दा छैन, प्रधानमन्त्री छ, पद र पैसा छ, उसले अहिले कतिसम्म गरेको छ। किन उसले चाहिँ कुनै मन्त्री हाल्दैन अहिले, गृहमन्त्री किन हाल्दैन? उसले हेर्दैछ कि को को आफ्नो पक्षमा ल्याउन सकिन्छ। उसले पक्कै पनि आफ्नो मान्छे पठाएर को को मेरो पक्षमा आउन सक्छ, पक्का वफादार मेरो को हुन्छ। अधिवेशन जाँदा के मलाई ऊ मात्रै होइन, उसले समूह कति लिएर आउँछ म कहाँ, मैले त जित्नु पऱ्यो भने त्यो एङ्गल हेरिरहेको थियो। बालनले यो पार्लियामेन्टमा नआएर कहीँ देखाम नपरेर गुप्तवास बसेर सिंहदरबारमा के गरे भने चुप्ला के रक्षा कार्य बसेर होइन होला नि। उसले त पक्कै क्यालकुलेट गरिरहेको थियो म कसरी त्यहाँ फस्नु भनेर। जसरी क्यालकुलेट कसरी गरिरहेको छ भने ठ्याक्क प्रधानमन्त्रीको पद पायो नि त, कुनै पार्टीमा कुनै हैसियत नै छैन, पायो भनेदेखि अब उसले अध्यक्षको पद ताकिसक्यो। सो उसले हेर्दैछ कुन कुन मान्छे मलाई नै सपोर्ट गर्छ, रविलाई बाहेक मलाई नै गर्छन्, म पद यो दिन्छु भनेर भन्छु, उसलाई लोभ्याउँछु, को आउँछ आउँदै कसलाई लिएर आउँछ, कति ल्याउनु सक्छु मसँग। मलाई लाग्छ कि बालेनसँग अहिले एक्सर्साइज त्यहाँ छ, I think so.
ए भित्रभित्रै खेल भइरहेछ।
नत्र भने 12मा त्यो किन हुन्थ्यो गडबडी?
अब सभापति बालेन शाह हुन् भित्रै।
बालेन शाहको मेरो विचारमा उद्देश्य नि एउटै व्यक्ति दुईवटा पद खान्छ। हेर्नु, एमालेमा के थियो? ओली अध्यक्ष प्रधानमन्त्री, देउवा के थियो? अध्यक्ष प्रधानमन्त्री, म प्रचण्ड के थियो? अध्यक्ष प्रधानमन्त्री। यो जो एउटै मान्छे दुईवटा पद खाने के भयो? देश डुब्दै डुब्दै गयो, कम्प्लिट डुबायो। यही भयो, एउटै व्यक्ति दुईवटा पद खाएर डुबाएका थिए। अब बालेन शाहको पनि अब भूपदेव आए पनि नआए पनि त फ्याक्ट्री बालेन शाह नै हो त्यो। उसले त क्याप्चर गर्नु खोज्यो, उसले टोटल राष्ट्रिय स्वतन्त्र पार्टी उसको त्यहाँ दिएनै छैन, कुनै उसको चाहिँ त्यहाँ ऊ छैन यसको उत्थानमा, त उसले क्याप्चर गर्न गइसक्यो। रविलाई ओझेलमा पार्न खोजिराखेको छ। रविको यो फैसलाले रविलाई सास अक्सिजन दिएको छ। रविलाई तिम्रो पार्टी हेर है, तिमी पार्टी तिम्रो पार्टी हो, हेर बचाऊ यो पार्टीलाई भन्ने चाहिँ अक्सिजन दिएको छ। अब त्यो अब रविले तत्काल मुभ चाहिँ अब अस्ति कि म सुने लाइटली लिएर मैले त हेरेर चाहिँ त्यो फैसला हेरेर चाहिँ छैन, तर मलाई न्यायालयमा चाहिँ विश्वास त गर्दै गरेन, काम पनि गरेन।
हो,
अब देऊ पैसा फर्काउ थिएन राम्रोसँग, सबै काम गरेर तिमी क्लियर हो। अब के पार्टी चाहिँ बचाउनु पर्यो, पार्टी बचाउनु भयो राष्ट्र बचाउनु पर्यो आजको दिनमा भने त्यो मेरो त्यो उनलाई त्यो सल्लाह छ, तत्काल मुभ गर तिमी।
अब बालेन शाह संसदमा नआउनुको कारण के हो? मौनता के बोल्छ बालेन शाहको?
यही म त भने कि षड्यन्त्र गरेर बसिरहेका छन् उनको, कि त भयङ्कर कि षड्यन्त्र छ, कि भयङ्कर घमण्ड छ, कि या म यिनीहरूमा भन्दा म त ठुलो मान्छे पो, दुई तिहाई ल्याउने म भने उसलाई परेको छ। ती यति डर छ, कहिले पार्लियामेन्ट फेस गरेको छैन, कहिले मन्त्री बनाएको छैन, कहिले पार्टी हाँकेको छैन, कहिले आन्दोलनमा भाग लिएको छैन, कहिले पुलिसले समातेको छैन, बरु हामीहरू कति समातेका छौँ समाते भने त्यो व्यक्ति पार्लियामेन्टमा चाहिँ अनेक हुन्छ।
हो,
त्यहाँ त घागरा पोलिटिक्स पनि छ त्यहाँ, उनीहरूको चाहिँ जवाब दिन सक्दिनँ कि भने त्यो हैसियत पनि छैन कि उनीलाई त्यो डर छ कि उनी तर्सेका छन् कि त्यो हुनसक्छ। त्यसैले यो षड्यन्त्र गर्न बसेको हो कि घमण्ड भयङ्कर भाव हो कि या थर्ड चाहिँ तर्सेको हो पार्लियामेन्टसँग, तिनटै कुरा हुनसक्छ।
संसदमा अहिले राजीनामा बालेनको मागिरहेका छन् जसरी हर्क साम्पाङले, त्यो आवश्यक छ कि छैन अहिले?
हर्क साम्पाङले माग्नु एकदम आवश्यक छ, हुन्छ भन्ने होइन। आज अपोजिसन 7वटा विचारको पार्टीको छ, 181 छ, कोही जित्न सक्ला? सक्दैन। तर आज अपोजिसन आज पार्लियामेन्टमा तपाईँ हाम्रो लागि बोल्ने को छ त्यहाँ? हर्क साम्पाङ मात्रै हो।
तर विपक्षी दल त काङ्ग्रेस हो नि,
विपक्ष त बोलेको छ त, विपक्ष कङ्ग्रेसले यहाँ चाहिँ नि अस्तिको त्यो भोटिङमा पनि ऊ तटस्थ बसेको छ, वाकआउट पनि गरेन, र पछि अप्पर हाउसमा कङ्ग्रेस त पुरा बोलाबाला थियो, स्वच्छ पास गरिदियो। कम्युनिस्टले पनि स्वच्छ पास गरे, यहाँ चाहिँ देखाउटी गरे, त हर्क साम्पाङ माथि कोही पनि छैन। तर उसले चाहिँ नि आफ्नो गर्ने दायित्व निभाएको छ। आज अपोजिसनको रोल, तपाईँ हाम्रो बोली बोलिदिने रोल आज हर्क साम्पाङले गरेको छ। उसले चाहिँ नि प्लाकार्ड देखायो होला, झन्डै देखाउला, I don't care, हाम्रो लागि बोलेको छ बालेन शाहले।
तर सभामुखले त चेतावनी दिइसके।
उसले हर्क साम्पाङले के अरे
हर्क साम्पाङ सभामुखले चेतावनी दिइसके हर्कलाई त
सभामुखले अब अनुभव हेर्नुहोस्, त्यहाँ प्रधानमन्त्री अनुभवहीन, अध्यक्ष सभामुख माने अनुभवहीन, पार्लियामेन्ट देखेका छन् तर अध्यक्ष पद त अनुभवहीन छन्, माने के सभामुखको पद।
सभामुख।
ओके, उनले त्यो बेला के भन्यो उनलाई दुईवटा मर्म अफ पार्लियामेन्ट्री डेमोक्रेसी र कानुन तोकेको कुरामा यहाँ उनलाई चाहिँ दोधारमा पऱ्यो, उनलाई पनि दोष दिन्न।
त्यहाँ न्याय, त्यहाँ कानुनले के भन्छ भने पार्लियामेन्ट्री कानुनमा चाहिँ नि भित्र प्लाकार्ड, झन्डा, प्याम्पलेट ल्याउनु पाइँदैन भनेको छ। उनले त्यो समाते। तर उनले बुझ्नुपर्छ मर्म चाहिँ नि आज अपोजिसन खै त, अपोजिसन उनको काम त अपोजिसनको चाहिँ जनताको आवाज पनि आउन दिनु पर्यो। कङ्ग्रेस बोल्दैन, कम्युनिस्ट नक्कली चाल गरिरहेछन्। त हर्क साम्पाङले जुन बोलिरहेको छ त्यसलाई चाहिँ चेतावनी नदिएर तपाईँ यसो नगरिदिनुहोस् न, यसो गरेर कि हामीले यस्तो गर्न पर्ला जस्तो भनेर गर्नु पर्थ्यो। अहिले उनले चेतावनी दिए त हर्क मान्नेवाला छैन। र हर्कलाई पनि निलम्बन गऱ्यो भनेदेखि त पार्लियामेन्ट त खोक्रो हुन्छ हाम्रो लागि त, नेपाली जनताको लागि त पार्लियामेन्ट त नथिङ हुन्छ। अनिखेर त अनिखेर के हुन्छ भने राजसभा फुट्छ, फुटमा गइसकेको छ, मिलिजुली सरकार आउँछ, फेरि त्यही प्रचण्ड, त्यही चाहिँ नि कङ्ग्रेसहरू, त्यही आशा सबैको त्यही छ, त्यही कोही बोल्दैनन्। कङ्ग्रेस कम्युनिस्ट पनि उसको विरोधमा बोल्दैन, कङ्ग्रेस उसको विरोधमा बोल्दैन, हर्क साम्पाङ मात्रै बोल्छ किन उसलाई मन्त्री पद खानु छैन, ऊ बोल्दैन। अप्पर हाउसमा त हर्कको ठाउँ नै छैन, उनीहरू क्यान्डिडेट छैन,
हर्कलाई अहिले निलम्बन गर्नु हुँदैन त्यसो भए,
कहाँ गर्ने त्यो हर्क गऱ्यो भने त नेपाली जनता निलम्बन गरेको हुन्छ। किनभने त्यो बोली हाम्रो तर्फको बोली त उसले मात्रै बोलिरहेको छ, अरू कसले बोले? अब सुकुमासी कुन कति पो निकालेको बिचल्ली भइसक्यो, हिजो मात्रै बोल्छन् राष्ट्रिय अप्पर हाउसमा चाहिँ नि सुकुमासीलाई दुःख पायो अरे, अहिले के खानु बोले त? पहिले त किन नबोले त? के दुइटै नाउमा डुङ्गा उनीहरू के यिनीहरू क्यालकुलेट गरे। कङ्ग्रेसले पनि, कङ्ग्रेस त फुटको सङ्घारमा छ, कङ्ग्रेस कम्युनिस्ट के देख्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी बिस्तारै माने दुई फ्याक हुँदैछ, त्यो हुने बित्तिकै मिलिजुली सरकार कुरा आउँछ। र मिलिजुली सरकार भयो भने अहिले हामी यो सरकारले किन चिराउँ, हामी किन चिराउँ? पुरानो स्टाइल हेर्नु, जब ओली प्रधानमन्त्री हुन्थे देउवा उनको पकेटमा थिए, जब देउवा प्रधानमन्त्री हुन्थे ओली उनको पकेटमा हुन्थे। किनभने कोही तैँ भी चुप मै भी चुप, गुपचुप गुपचुप, किन अहिले म अहिले उसलाई त्यहाँ गाली गरौँ, पछि फेरि म त मिलिजुली सरकार हुन्छ भन्नु छ होइन। यहाँ पनि त्यही चाल चल्न लागेको जस्तो मलाई लाग्छ। किनभने यी पार्टी अहिले बुझिसके राष्ट्रिय स्वतन्त्र पार्टी अब एक भएर आउनु सक्दैन, उनले बुझिसके, त्यसैले उनीहरू त्यो एङ्गलबाट हिँडिरहेका छन्।
अब टुक्रिन्छ। हिजो हर्क साम्पाङले हर्क साम्पाङ रेस्क्यु फाउन्डेसन खोलेका छन्, यो कार्य कस्तो लाग्यो तपाईँलाई?
रेस्क्यु फाउन्डेसन, डेमोक्रेसी रेस्क्यु फाउन्डेसन होला,
हजुर, खै आफ्नै नाम राखेका छन् हर्क साम्पाङ रेस्क्यु फाउन्डेसन भनेर।
उनले त हर्कबादमा राखेका थिए। मेरोमा के भने आफ्नो बढाइ आफै गर्नु हुँदैन, जनताले हर्क सामानलाई प्रशस्त बढाइ गरिरहेछ, आलोचना पनि गरेका छन्। त हामी जस्तो व्यक्ति, न्युट्रल व्यक्ति हामी भन्छ पार्लियामेन्टमा बोल्ने हाम्रो उही मात्रै भएको छ। त्यो उसले त जस्तो पहिले म भन्थेँ प्रेम सुवाललाई नै बरु अपोजिसन लिडर बनाऊ, एक्लो भए पनि उसले मात्रै बोल्थ्यो हाम्रो लागि। देउवा ओलीको पकेटमा, ओली देउवाको पकेटमा, प्रचण्ड यसै त्यो नै भएको थियो। त प्रेम सुवाल बोल्थ्यो हाम्रो लागि, अब प्रेम सुवाल छैनन्। त्यसो अहिले भन्छु म अपोजिसन लिडर बनाउनु छ भने कङ्ग्रेस होला, तर हर्क सामलाई बनाऊ भन्थेँ म। तर हर्कलाई भन्छु यतिसम्म त्यो प्रशंसा हामी गरिरहेछौँ, हामी तिम्रो हामी सराहनीय गरेका तिम्रो, त तिमी आफ्नो चाहिँ नि ट्रम्प, अङ्ग्रेजीमा भन्छ ब्लोइङ your own trumpet भन्छ कि आफ्नो ब्युगल आफै फुक्ने अरे के, त्यसो नगर न, आफ्नो नाम राख्नु पर्दैन। तिमी माने अरू कुनै नाम राखेर फाउन्डेसन माने किराँत फाउन्डेसन राखेको हुन्थ्यो, किराँत रेस्क्यु फाउन्डेसन राख न, नो प्रब्लम, धरान रेस्क्यु फाउन्डेसन राख, हामीलाई अब। तर हर्कबाद, हर्क फाउन्डेसन यो त माओवाद, यो त्यो बादै बाद बिग्रियो कि नेपाल। मैले हर्कबाद राख्दाखेरि मैले भने यसो नगर्नु, it doesn't look nice, पब्लिकमा इमेज राम्रो जाँदैन। अब अहिले हर्क रेस्क्यु फाउन्डेसन आफ्नो नाम राख्नु हुँदैन, राख्ने बित्तिकै चाहिँ नि उद्देश्य अलिकति पर्सनलाइज हुन जान्छ कि मान्छे चित्त बुझाउँदैन। त्यो उसले किराँत रेस्क्यु फाउन्डेसन राखे भइहाल्थ्यो नि, के हुन्थ्यो? या नेपाल राष्ट्र रेस्क्यु फाउन्डेसन राखे पनि हुन्थ्यो, कुनै आपत्ति छैन हामीलाई। त्यो चाहिँ नि अथवा श्रमिक रेस्क्यु फाउन्डेसन त्यो हुन्थ्यो, त्यो हर्क राख्नु हुँदैन थियो।
अहिले सदनभित्र अस्ति अमरेश कुमार सिंह आफ्नै प्रधानमन्त्री बालेन शाहमाथि खनिएका छन्, आगो बनेका छन्, के भन्नुहुन्छ तपाईँ?
त्यो एकदम महत्त्वपूर्ण छ। अमरीश कुमारको चाहिँ अरू बेला त मैले नौटङ्की भन्थेँ र उनको चाहिँ नि उनी पनि पार्टी बदलु मात्रै हुन्, उनी पनि उनको फिलोसफी उता केही पनि छैन, त्यो सिद्धान्त केही पनि छैन, मलाई थाहा छ। उनी जतो मलको उतै ढल्को गुने व्यक्ति पनि हुन्। तर यसपालि किन महत्त्व छ भनेदेखि इलेक्सन अगाडि उनले तोकेरै बालेन शाहलाई जिताउँछु, प्रधानमन्त्री बनाउँछु, नत्र म आत्मदाह गर्छु भनेका थिए।
हो,
र त्यो एक प्रकारले भन्यो भने मधेसमा लग्यो उनले रहेछ, जित्यो। अब कसरी जित्यो, जो जिताए नि उनले भनौँ जिताए भनौँ न, मधेसमा जिताए, प्रधानमन्त्री पनि बने त, उसको बाचा पुरा भयो नि त। त्यतिसम्म हनुमान बनेको उनी बालेन शाहको हनुमान बनेका थिए।
अहिले आएर के कुराले भयो, मान्छेले भन्छन् मन्त्री पद नपाएर, महत्त्व मन्त्री पद नपाएर हुनसक्छ डेफिनेटली।
हो, त्यही भनिरहेछन्।
अमरीश कुमार सिंहमा त्यो डेफिनेट चान्स चाहिँ छ, तर त्यो मात्रै होला र डेफिनेटली अहिले बालेन शाह त्यहाँ नआउनु, उनी त धेरै चाहिँ सांसद भइसकेका छन्। उनले भने मैले यस्तो कहिले देखाएको छैन भन्छन्। प्रधानमन्त्री नै यस्तो अपहेलना गर्नु संसदको आजसम्म देखाएको छैन। राष्ट्रपतिको चाहिँ नि उसमा सम्बोधनमा निस्केर जाने अहिलेसम्म देखाएको छैन भनेर उनी आलोचना गरे। यसपालि अमरीश कुमारको आलोचना बिल्कुल ठिक छ र धेरै महत्त्वपूर्ण छ, किनभने उसको पक्षको व्यक्तिले बोलिरहेका छन्, विपक्षीले हर्कले बोल्नु यस्तै महत्त्व हुँदैन।
हो,
अमरीश कुमारले बोल्नु धेरै महत्त्व हुन्छ। हामीले त्यसलाई सोच्नै पर्छ कि चाहिँ नि अगर अमरीश कुमार पनि बालन शाहसँग वाक्क भएको भएदेखि something seriously wrong with Balen Shah, Balen Shah seriously something wrong,
होइन, गृहमन्त्री नपाएको आक्रोश त होइन।
त्यही भन्छन् भनेको त्यो छ। त्यसमा म नाइ त भन्नै सक्दिनँ, किनभने अमरीश कुमार चाहिँ जता मलको उतै ढल्को चाहिँ नि हो।
हो
मैले पहिले भने जब उनले चाहिँ इलेक्सन अगाडि भनेको थिएँ नि म बालन शाहलाई जिताउँछु, मैले त्यो बेला मिडिया भनेको थिएँ, यिनले त्यो भने म त अहिले नै चाप्लुस गरेँ, अब बालन शाह प्रधानमन्त्री भयो भने उनीहरूले ठुलै मन्त्रालय पाउने होला भनेर भनेको थिएँ मैले। तर अहिले त्यो एउटा कारण त डेफिनेट हुनुहुन्छ। उनलाई पहिले मन्त्री पद अफर पनि दिएको थियो कि नि,
हो, भौतिक पूर्वाधार मन्त्रीको।
त्यो दिएको थियो क्यारे, उनले त्यो रिफ्युज गरे, ठिक छ। अनि हामीले भने ठुलो मन्त्रालय खोजेका थिएँ, पाएन, अब रिसाउँछ भनेको थिएँ मैले। तर रिस यतिसम्म गएर चाहिँ नि पार्लियामेन्टमै यसरी बोल्नुमा र के मान्छे आशा हुन्छ कि जे भए पनि जति असन्तोष भए पनि बाहिर अलि ट्याक्स बोले पनि फेरि मलाई मन्त्री पद दिइहाल्लान् कि ठाउँ त खाली छ भन्ने हुन्छ नि। तर उसले जब बोले देखे कि चाहिँ नि अनि उनी खारिएका हुन्, सिद्धान्त नभए पनि पार्टी वाइज त यो पार्टी पनि चाख्यो, त्यो पार्टी पनि चाख्यो, यसो सबै चाखेको छ नि, ऊ चाखेको छ।
हो,
खारिएको यो अर्थमा चाहिँ नि उसले पल्टित बुझेको छ, you know. त्यसैले उसले यसपालि जो बोल्नुमा चाहिँ नि अब बालन शाह चाहिँ ऊ वाक्क भएको हो। बालन शाहको रवाई मुलुकको प्रतिको, संसदप्रतिको, राष्ट्रपतिप्रतिको जुन अपहेलना जुन बालन शाह गर्दै गए, सायद उनको पनि भित्र मनमा चाहिँ नि यो डेमोक्रेसीको यो त खिल्ली उडायो बालन शाह भने परेर अब उनले मन्त्री पद वास्ता नगरिकन पनि, ए म त भन्छु बरु उनले मन्त्री पद त्यागे, अब उनले पाउँदैन नि त, त्यो पनि त्यागे। बालन शाह जस्तो मान्छेलाई त्यो मन पर्ला? एउटा वडा अध्यक्षले के भन्दाखेरि त झपार्ने मान्छे, अब यो अहिले अमृत शाह कुमारले मन पर्ला पर्दैन नि। सो एक प्रकार भन्यो भने नपाएर मात्रै होइन कि अब त्यागिदिए त, त्यही पनि उनले बोल्नु चाहिँ छोडेन। धेरै महत्त्वपूर्ण छ अहिले।
अब 26 वर्षदेखि बन्द रहेको हेटौडा कपडा उद्योग खोल्ने भएको छ बालेन सरकारले। हिजो मन्त्री पनि पुगिसक्नुभयो, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
पहिले गएर त खोल्ने भन्दा सहिलो छैन, सबै पाठ पूजा सबै कुहिएर गइसकेको छ, कुनै पनि बन्दैन। त्यो सबै नयाँ नै झिकाउनुपर्छ, नयाँ नै झिकाउनुपर्छ। अब त्यो झिकाउँदा कमिसन त भयङ्कर आउँछ, यो पनि हामीलाई थाहा छ, जहिले पनि कमिसनै खेल हुन्छ यहाँ। अब यिनीहरूले खोल्ने भनेका छन्, खोलुन् त त्यसले कतिवटा जब दिने त्यो विचार गरौँ। मेरो भनाइ ठिक छ, रोजगारको लागि खोल्नु पनि पर्यो, केही त व्यवस्था गर्नु पनि पर्यो। तर तिमीले यो खोल्न गएका छौ, अब त के हुन्छ भने म्याक्सिमम् मेसिनरी त काम लाग्दैन, कामदार त फेरि ल्याउनु पर्यो। अब कामदार पनि पाउन हामीलाई चाहिए पनि चाहिँ काम दिन परेको छ, तर नयाँ सिर्जना हो यो, नयाँ नै, पुरानो भने तापनि सिर्जना टोटली नयाँ हुन्छ।
हो
अब त्यो नयाँमा हामीले हेर्नु सकिँदैन नि त्योमा कति कमिसन खोर हुन्छ, त्यहाँ कतिले पैसा कमाउने हुन् त्यो भिन्न हो। तर अझै राम्रो हो कारखाना खोल्नु, रोजगार दिएर बाहिर मान्छे जान नपर्नु एकदम राम्रो कुरा हो। खुसी त मलाई लाग्यो। हामीले खालि वाच के गर्छौँ, हामी त वाच डग हौँ, हामी त जनता खुकुर, हामी घुक्ने कुकुर हौँ, हामी त वाच गर्ने।
हो,
त्यहाँ गर्दाखेरि मेसिनरी किन्दाखेरि कति पैसा जाने हो त्यो हामीले हेर्नु, कति पैसा लिने हो त्यो हामीले हेर्नु छ।
खोल्नु त ठिक हो होइन, 1500 2000 जनाले रोजगारी पनि पाउँछ।
खोल्नु ठिक हो, त्यो राम्रो होइन। त्यो त भन्छ नि, हामीले रोजगार त दिनै पर्यो, त्यसको लागि त हामी चाहिएको पनि छ, कुनै डाउटै छैन मलाई। तर नेपालको चलन चल्ती हामीले जुन थाहा छ, हामीले भोगेका छौँ नि, त्यो गर्दाखेरि जुन शब्दै युज गर्ने पुरानो कारखाना चलाउँछु भने नि, त्यो खालि भन्दाखेरि त्यो पुरानो चलाउने हो, खास केही छैन भनेर देखाउनु खोजे त्यो होइन, मेसिन सबै खत्तम भइसक्यो, कन्डम भइसकेको हुन्छ। अब त्यो नयाँ नै किन्नुपर्छ, किन्दाखेरि त्यहाँ भ्रष्टाचार हुने ठुलो चान्स चाहिँ छ। तर यति हुँदा हुँदै पनि, भन्दा भन्दै पनि रोजगार चाहिएछ हामीलाई, युवाहरूलाई हाम्रो नेपालमै मलाई राख्नु छ। तपाईँ भन्नु, तपाईँ आज युट्युब लिनुभएको छ, लोन लिनुभएको छ, ब्याङ्कको ऋण छ तपाईँलाई, विदेशी भएको छैन, मैले तपाईँलाई प्रोत्साहन दिने कि नदिने? स्योर दिने। त्यसै गरेर कारखाना खोल्नु एकदम ठिक छ, तर पुरानो खोल्नु भन्नुभयो भने अब हामी त्यहाँ कारखाना कपडाको फ्याक्ट्री हामी राख्दैछौँ, पुरानो चाहिँ नि जति संरचना छ त्यसलाई पनि युज गर्छौँ भन्दा पनि हुन्थ्यो। तर जताबाट भए पनि रोजगार चाहिएको छ, यति भने चाहिँ कमिसन नखाऊ बाबु, त्यति मात्रै, कमिसन नखाइदियो।
अब सुकुम्बासी पीडितलाई पनि लाल पूर्जा दिने भनिसक्यो, ऐलानी जग्गामा बस्नेलाई पनि सुकुम्बासी पीडितहरूलाई मासिक 15,000 रुपियाँ दिने पनि भनिसक्यो, के भन्नुहुन्छ यो विषयमा?
5जना परिवारलाई 15,000ले काठमाडौँमा बस्न सक्दैन, त्यो त भिन्दै कुरा हो। त्यो त पहिले नै त्यस्तो विचार पहिले नै पुऱ्याउनु पर्थ्यो। हामीले पछि विष्णुपतिको खोलाको चाहिँ तिरको कुरा गरेपछि यिनको चाहिँ आँखा खुल्यो, न उनीहरू त सोचे पनि थिएन। लाल पूजा दिने भनिया छ। अहिले सुन्नु नेपालभरि त 75 लाख कतिको त लाल पूजै छैन अरे। यो अहिलेको यो काठमाडौँको सुकुम्बासीमा कुरा होइन, ऐलानीमा बस्यो 75 लाख 1 करोड जति मान्छेको चाहिँ उनै छैन, पुस्तान पुस्ता बसेका छन्।
ऐलानी जग्गामा बस्नेहरू।
लाल पूजा तिनीलाई दिनु बाँकी छ भनेदेखि यो डिक्लेयर त गरे, जब पाउलान् तिनीहरूले, तर जेन्युन व्यक्तिले जब पाउलान्, माफियाले होइन, पोलिटिकल उसको होइन, आडमा होइन, जेन्युन दुःख पाएका पीडितले जब लाल पूजा पाउलान् त म स्याबासी म दिउँला। आजको दिनमा चाहिँ भन्छु हेर्दै जाउँ भन्छु म, हेर्दै जाउँ।
अन्तिममा अब एमाले अध्यक्ष केपि शर्मा ओलीले पनि अहिले उनको पार्टीभित्र पनि राजीनामाको माग बढिरहेको छ, ओलीको राजीनामा मागिरहेका छन्, तपाईँ के भन्नुहुन्छ यो विषय?
राजीनामा माग्ने होइन, त्यसलाई निकाल्ने के कुरा गरे।
म सुधार्छु भनिसकेँ, म दिन
अब राजीनामा मागेर बस्नुहुन्छ, अब त तिमीहरू पास गर्दा तपाईँ आउट भन्नुपर्छ। के ओली जस्तो व्यक्तिलाई पनि राखेर चाहिँ डुबाउ, एमाले डुबिसक्यो, डुबिसक्यो। यत्रो ढुङ्गा लिएर घाँटीमा बाँधेर गएको व्यक्तिलाई त बचाउन सक्नुहुन्छ? डुब्न दिनुहोस् त्यसलाई। अब ओली गयो, सिद्धियो। अब त्यो राजीनामा मागेर फेरि पर्खेर बस, त्यहाँ एउटै मात्रै मैले देखेँ जम्मा मर्द मान्छेदेखि मैले अष्टलक्ष्मी साक्य, उनले भने तपाईँ तत्काल राजीनामा दिनुहोस् भनिसके। अरू सबै चाहिँ नि हो तपाईँ चाहिँ निस्किनुपर्छ, तपाईँ यो पार्टी यो हो त्यो कुरा चपाई चपाई बोलिरहेको छ। हो त्यहाँ उठा, अब कुरा चाहिँ उठ्यो, तपाईँ हट्नुपर्छ, कुरा उठ्यो, तर जोरदारसँग उठाएको छैन। एउटै व्यक्तिले चाहिँ नि जोरदार उठाएको छ अष्टलक्ष्मी साक्य, र अर्को अलिक खुलेआम बोले चाहिँ विष्णु पौडेल छन्, उनले बोलेका छन्।
हो।
तर अब बोलेर मात्रै होइन, निकालिदिइहाल। यो जति दिन यो पोइजनस, यो काँडा, यो बिखालु काँडा तिमी कहाँ हुन्छ, त्यो बिख फैलिँदै जान्छ, एमाले डुब्दै जान्छ। निकालिहाल ओलीलाई। अब ओलीलाई चाहिँ नि बस्ने कुनै सुप्रिम माथिल्लो लिडर बनाइदेऊ, त्यो किक हिम आउट, किक हिम अपस्टेज भन्छ नि, किक हिम अपस्टेज।
अध्यक्ष कसलाई बनाउने, विद्यादेवी भण्डारीलाई?
नै त्यो त हुँदै हुँदैन।
अनि अस्ति सदस्यता दिएको किन हो त विद्यादेवी भण्डारीलाई?
अब त्यो त उसलाई सोध्नुहोस्, पहिले उसले दिएन, अब दियो, अब उसले चाहिँ नि उसलाई समातेर चाहिँ नि उनको चाहिँ नि आडमा टेकेर उनले अध्यक्ष बसिरहन्छ उनलाई। विद्या भण्डारी अब त कच्चा खेलाडी छैनन्, उनले बुझिसक्यो ओलीको ताल है। तब उसले अहिले सदस्यता दिएको कारण त्यो हो। तर कुनै हातमा विद्या भण्डारी अध्यक्ष हुँदा हुँदैन। त्यसले टोटल हाम्रो राष्ट्रिय गरिमा नै, राष्ट्रपति पदको गरिमा नै खत्तम हुन्छ, डेमोक्रेसीको मर्म नै मर्छ, त्यो दिनु हुँदैन। उनी बस्छन्, सुप्रिम सल्लाहकार भनुन्, वरिष्ठ नेता भनुन्, उसलाई पनि त्यही भनुन्। त अब युवा पुस्तामा जान्छ। एक्जाम्पल दिउँ, अब पिपीलाई विष्णु पौडेल भए, अब त्यहाँ छ नि विष्ट भए, यो भए, त्यो अब हर्क साम्बाङ, हर्क
महेश बस्नेत पनि छन्, महेश बस्नेत पनि छन्,
हुँदै हुँदैन। त्यो त लौटिया ओलीका महेश बस्नेत, शङ्कर पोखरेल त ओलीले जे भने ओलीले ओहो आज सूर्य उदय बद्ध दिनमा आज सूर्य किन उदायो भने ओ सर प्रभु सर सूर्य त उदाएको छैन आज भन्ने खालको तिनीहरू हुन्।
हुँदैन?
तिनीहरू पनि दिनुहुन्छ। के कुरा गरे त्यो त उनीहरू त उही ड्याङ्को ओली ठुलो ढुङ्गा, यी सानो ढुङ्गा।
तर एमाले सुध्रिसक्यो भनेर राज्य दोहन गरेको 3.5 करोड रुपियाँ राज्य कोषलाई फिर्ता गरेको छ अस्ति, के भन्नुहुन्छ?
चोरीको धन फर्काएको छैन। यो त टिप अफ the iceberg, यति मात्रै चोराइदिएका छन्। यति चोरेकोमा चाहिँ नि यति दिएर चाहिँ नि फुत्किन पाइन्छ?
यो जेल जाने डरले हो?
के कुरा गरे यो खालि देखाउटी चाहिँ यो देखाउ तर्सेर गरेको अहिले अख्तियारले समाचार गरे, अरू केही पनि होइन। अख्तियारै समाचार त म त कति लुट्याएर रहेछ नि त, जब त्यो तिनको त्यहीँ देखाउनै पऱ्यो अहिले, माने नाकमा दम लगाएर गरेका छन्। भोलि अख्तियारको छापा माऱ्यो भने खतम हुन्थ्यो अहिले। त्यही चाहिँ नि त्यो नगरेर दिएका छन्। तर कति लुट्याएर छन् यहाँनिर ओलीले कति लुट्याएर छ भन्नुहोस् त मलाई। ओलीले उल्के समूहले फेरि अब राजीनामा माग्ने होइन, निकालिदिने, सोझै निकालिदिने। र युवा वर्गबाट आउनुपर्छ। अब त्यहाँ कुनै हातमा पुराना आउनु हुँदैन, युवाहरू नै आउनुपर्छ। युवामा चाहिँ नि अलिकति युवाभन्दा अलिकति एक पिँढी माथिसम्म पनि हुन्छ, तर यी पुराना जसले अहिले राज्य गरे तिनीहरू हुँदैन। त्यो अर्थमा विद्या भण्डारी पनि हुँदैन।
हरेक पार्टीमा युवाहरूको आवश्यक छ।
अब युवा भन्नाले मैले एकदम कोरा युवा, केही नजाने युवा भने होइन। मैले भने युवा भन्नाले चाहिँ नि प्रौढ नभइसकेका, यो पार्टीमा बसेर चाहिँ नि देशलाई दोहन नगरिसकेका त्यस्ता खालका हामीले युवा भन्नाले खालि उमेरको मात्रै युवा बनाएन मैले, पोलिटिक्समा पनि भ्रष्टाचारमा माथि र तल नपुगेका, तले बसेकै, भ्रष्टाचार नगरेका त्यस्ता खालको व्यक्ति युवा बनाएर खालि उमेरको मात्रै बनाएन मैले, पुरा नैतिकता आचरण सबैमा चाहिँ नि अलि स्वच्छ छवि, स्वच्छ छवि, अलि यङ्गेस्ट खालको स्वच्छ छवि, भ्रष्टाचार गर्दै नगरेका त्यस्ता व्यक्ति भने अहिले मैले युवा त्यो अर्थमा भनेको छु। जेनजी पनि त आखिर भन्यो भने त 15 वर्षको केटा त हो नि, 15 वर्ष हो नि, 1997देखि 2012सम्मको 15 वर्ष हो नि। तर अहिले जेनजी भन्दाखेरि त 25 वर्षको 30 वर्षको 35 भने जेनजी नै भन्छ नि। भने मतलब यङ छवि भएका, भ्रष्टाचारमा नडुबेका, अलि एक्सपिरियन्स भएका, स्टुडेन्टभन्दा अलि माथि उठेका त्यस्ता व्यक्तिलाई अहिले हामी चाहन्छौँ, त्यस्तै व्यक्ति आउन्न।